कांग्रेसमा संस्थापन र इतर समूह दुवै आआफ्ना अडानबाट पछि हट्न तयार नभएपछि विवाद थप जटिल बन्दै। आन्तरिक विवाद समाधानका लागि संस्थापन र इतर समूहबीच पटक पटक संवाद भए पनि दुवै पक्षले अघि सारेका प्रस्तावमा सहमति जुट्न सकेन। नयाँ गठबन्धनले प्रदेशमा थप भद्रगोल। एमाले र नेकपा बीच प्रदेशहरूमा नयाँ सत्ता गठबन्धन गरेर सरकार गठन गर्ने सहमति भएको 9 दिन बितिसक्यो, तर प्रदेश सरकार गठन प्रक्रिया भने अन्यलग्रस्त। कर्णालीमा मिलेन मन्त्रालय भागबण्डा, कोशी र बागमतीमा मुख्यमन्त्रीकै छैन टुङ्गो, सुदूरपश्चिममा पनि नेकपा भित्रै किचलो। विगतका सहमति कार्यान्वयन नभएको र शिक्षा नियमावलीका प्रावधानमा असहमति जनाउँदै भदौ महिनादेखि आन्दोलनमा जाने नेपाल शिक्षक महासंघको निर्णय। भदौमा हुने शिक्षक आन्दोलन पहिलेको भन्दा ठूलो हुने महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीको भनाई। सरकारका गतिविधि विपन्न नागरिक र राष्ट्रिय स्वाधीनता विरुद्ध उन्मुख रहेको आरोप लगाउँदै त्यसको प्रतिरोधका लागि वामपन्थी शक्तिबीच कार्यगत सहकार्य आवश्यक रहेको नेकपा संयोजक पुष्पकमल दाहालको भनाई। विगतमा सरकार बनाउने र गिराउने खेलमा केन्द्रित हुनु आफ्नो पार्टीको ठूलो गल्ती भएको प्रचण्डद्वारा स्वीकारोक्ति। वामपन्थी एकताबारे माधव नेपालको भनाई, पार्टीको विचार मिलेर मात्रै हुँदैन, पार्टी एकता र वामपन्थी एकता गर्न हतार गर्न नहुने जिकिर। एकले अर्कालाई शत्रुको व्यवहार गर्दा वामपन्थी मतदाता टाढिएको एमाले नेता शंकर पोखरेलको भनाई। कप्तानगञ्ज घटनामा न्यायिक छानबिन समिति गठन गर्न कांग्रेसको माग, संसददेखि विपक्षीसम्म दबाव बढाउने निर्णय। सिराहाको औरही गाउँपालिका 2 का गणेश यादवको मृत्यु घटनाको छानबिन गर्न गृह मन्त्रालयद्वारा 5 सदस्यीय समिति गठन। घटनाको छानबिनका लागि गृह मन्त्रालयको टोली घटनास्थलमा। सुनसरीको कप्तानगञ्जमा भएको गोलीकाण्डमा घाइते भएका 6 जनाको विराटनगरका विभिन्न अस्पतालमा उपचार हुँदै स्वास्थ्य अवस्था सुधारोन्मुख। अदालतको आदेश अनुसार मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा। सर्वोच्च अदालतद्वारा गुणस्तरहीन इन्धन आपूर्ति गरेको ठहर गर्दै नेपाल आयल निगमलाई नेपाल विद्युत प्राधिकरणलाई 11 करोड 21 लाख रुपैयाँ क्षतिपूर्ति तिर्न आदेश। प्राधिकरणको दुहबी प्लान्टका लागि खरिद गरिएको फर्नेस आयलमा 26% सम्म पानी भेटिएपछि दुई सरकारी निकायबीच लामो समयदेखि कानुनी विवाद। जनार्दन शर्माद्वारा मधेसवादी दलहरूसँग सहकार्य सुरु। छुट्टै मोर्चा घोषणा गर्न लागि जनार्दनको सचिवालयद्वारा जानकारी। मोर्चामा उपेन्द्र यादव, प्रभु शाह, सीके राउत र रेशम चौधरी जोडिँदै। कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा 5 दिने भ्रमणका लागि चीन प्रस्थान। करदाता प्रोत्साहन उपहार कार्यक्रममा बढ्दो आकर्षण, 15 दिनमा 10 लाख बढी कारोबार योग्य। संघीय संसदको अर्थ समितिद्वारा नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083 का दफा 1 देखि 8 सम्मका प्रावधानहरू परिमार्जन सहित पारित। अब अन्तर्राष्ट्रिय संघ संस्थाबाट ऋण वा अनुदान लिन अर्थ मन्त्रालयको सट्टा नेपाल सरकारको मन्त्री परिषदकै स्वीकृति अनिवार्य गरियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीद्वारा साइबर ब्युरोमा आवश्यक डिजिटल फरेन्सिक उपकरण र अत्याधुनिक सफ्टवेयरको चरम अभाव रहेको जानकारी। प्रविधि र जनशक्तिको कमीले गर्दा साइबर अपराधका मुद्दाहरूमा न्याय प्रक्रियामा ढिलाइ भएको स्पष्टोक्ति। धनकुटाका बजारमा छड्के अनुगमन, अखाद्य वस्तु तथा मापदण्ड विपरीत कारोबार गर्ने 4 व्यवसायलाई 20,000 जरिवाना। एआईको व्यावसायिक प्रयोगबारे नेपाली युवा उद्यमीसँग अमेरिकी प्रविधि विज्ञको छलफल। अर्थ मन्त्रालयद्वारा बीमा क्षेत्रको सुधारका लागि अध्ययन तथा सुझाव पेश गर्न एक समिति गठन, 90 दिनको समय सीमा। पाँच थरका 3 पालिकामा रेबिजको त्रास, धमाधम मर्न थाले चौपाया। देशभरका बाल सुधार गृहमा रहेका बालबालिकाको स्वास्थ्य परीक्षण गर्न सर्वोच्च अदालतको आदेश। काली गण्डकीमा पानीको बहाव बढ्यो, सतर्कता अपनाउन आग्रह। देशभरका स्वास्थ्य संस्थामा सर्पदंश विरुद्धको खोपको चरम अभाव। विदेश खबरमा म्यानमारमा सैन्य कुको 5 वर्षपछि पहिलो पटक नेत्री सूचीसँग विदेशी प्रतिनिधिसँग भेट। र खेल खबरमा नेपाल भलिबल संघद्वारा आर्थिक वर्ष 2083-84 को वार्षिक खेल कार्यक्रम सार्वजनिक। आउनुहोस् अब लागौं पुरा समाचारतर्फ। पछिल्ला राजनीतिक घटनाक्रमले नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद झनै गहिरिँदै गएको देखिएको छ। संस्थापन र संस्थापन इतर समूह दुवै आफ्ना आफ्ना अडानबाट पछि हट्न तयार नभएपछि विवाद थप जटिल बन्दै गएको छ। संस्थापन इतर समूहले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा राष्ट्रिय भेलाका लागि मूल आयोजक समिति नै गठन गरी तयारीलाई तीव्रता दिएसँगै कांग्रेस औपचारिक विभाजनको संघारमा पुगेको देखिएको छ। राष्ट्रिय भेला सुरु हुनु अघि कुनै नाटकीय राजनीतिक सहमति वा अप्रत्याशित घटनाक्रम विकसित नभए पार्टी विभाजनले औपचारिक रूप लिने सम्भावना बलियो बन्दै गएको छ। आन्तरिक विवाद समाधानका लागि संस्थापन र इतर समूहबीच पटक पटक संवाद भए पनि दुवै पक्षले अघि सारेका प्रस्तावमा सहमति जुट्न सकेको छैन। उपसभापति विश्वप्रकाश शर्माले पनि विवाद समाधानका लागि 7 बुँदे प्रस्ताव अघि सार्नु भएको थियो। त्यसको प्रति उत्तरमा संस्थापन इतर समूहले 5 बुँदे प्रस्ताव संस्थापन समक्ष प्रस्तुत गरेको थियो। संस्थापन पक्षको 7 बुँदे र इतर समूहको 5 बुँदे प्रस्तावबीच केही विषयमा समान धारणा देखिए पनि महाधिवेशनको कार्यतालिका, विभाग गठन, निर्णय प्रक्रिया लगायतका निर्णयहरू राजनीतिक मुद्दामा सहमति जुट्न सकेको छैन।
नेकपा एमाले र नेकपा बीच प्रदेशहरूमा नयाँ सत्ता गठबन्धन गरेर सरकार गठन गर्ने सहमति भएको 9 दिन बितिसक्यो, तर प्रदेश सरकार गठन प्रक्रिया भने अन्यलग्रस्त बनेको छ। पार्टी केन्द्रको अनावश्यक हस्तक्षेप र प्रदेश स्तरमा दलहरूको आन्तरिक किचलोका कारण सरकार विस्तार हुन सकेको छैन, जसका कारण प्रदेश संरचनाप्रति जनताप्रति निराश बढ्न थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच गत साउन 9 गते 3 बुँदे सम्झौता भएको थियो। सम्झौता अनुसार 5वटा प्रदेशमा नयाँ गठबन्धनको नयाँ सरकार बनाउने सहमति गरिएको छ। सहमति अनुसार नेकपाको भागमा परेको कर्णालीमा मंगलबहादुर शाही मुख्यमन्त्री नियुक्त भएको झण्डै एक साता हुन लाग्दा पनि मन्त्री परिषद विस्तार भने हुन सकेको छैन। कर्णालीमा यसअघि एमालेका यामलाल कडेल मुख्यमन्त्री हुनुहुन्थ्यो। नेपाली कांग्रेससँग मिलेर नेकपाले कडेल विरुद्ध अविश्वासको प्रस्ताव लगेपछि उहाँले राजीनामा दिनुभएको थियो। यता एमालेको भागमा परेको कोशी र बागमती प्रदेशमा मुख्यमन्त्री को बन्ने भन्ने विषय भने अझै अन्यलमा छ। हाल कोशीमा एमालेका हिक्मत कार्की र बागमतीमा कांग्रेसका इन्द्रबहादुर बानिया मुख्यमन्त्री हुनुहुन्छ। नयाँ सत्ता समीकरण अनुसार एमाले दुवै प्रदेशमा सरकार गठन गर्नुपर्नेछ, तर कोशीका वर्तमान मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाएर तिलकुमार म्याङबोलाई मुख्यमन्त्री बनाउने प्रयासमा एमाले अध्यक्ष ओली लागे पनि कानूनी जटिलता भने देखिएको छ। उता बागमतीमा अध्यक्ष ओलीको रोजाइमा नपरेका जगन्नाथ थपलियालाई पनि संसदीय दलको नेताबाट हटाउने प्रयास असफल भएको छ। थपलियालाई हटाएर किरण थापालाई दलको नेता र मुख्यमन्त्री बनाउने ओलीको प्रयास सफल नभएपछि पुनः थपलियालाई नै मुख्यमन्त्री मान्न उहाँ तयार हुनुभएको छ। तर बागमतीमा एमाले र नेकपाको मात्रै स्पष्ट बहुमत छैन। सरकार गठनका लागि राप्रपा, हाम्रो नेपाली पार्टी लगायत दलको साथ आवश्यक पर्छ। ती दलहरूसँग कुरा नमिलिसकेकाले नयाँ सरकार गठन प्रक्रिया सुरु हुन सकेको छैन। उता सुदूरपश्चिम प्रदेशको अवस्था पनि उस्तै छ। एमाले र नेकपा बीच सहमति भएको लामो समय बितिसक्दा पनि नयाँ सरकार गठनले गति लिन सकेको छैन। नेपाल शिक्षक महासंघले विगतका सहमति कार्यान्वयन नभएको र शिक्षा नियमावलीका प्रावधानमा असहमति जनाउँदै भदौ महिनादेखि आन्दोलनमा जाने निर्णय गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले माग सम्बोधन नभएमा विगत भन्दा ठूलो सहभागिता सहित सडक आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। शिक्षकको बढुवा व्यवस्था, सेवा सुविधा र ट्रेड युनियन अधिकारमा हस्तक्षेप भएको भन्दै महासंघले सरकारसँग तत्काल वार्ताको अपेक्षा गरेको छ। नेपाल शिक्षक महासंघले 2075, 2078, 2080 र 2081-82मा सडक आन्दोलन गर्यो। आन्दोलनपछि पटक पटक सरकारसँग सहमति पनि भयो, तर सहमति कार्यान्वयन नभएको भन्दै महासंघले फेरि भदौदेखि आन्दोलनको घोषणा गरेको हो। मुख्यतः दुई विषयमा छलफल भएको थियो। पहिलो, नेपाल शिक्षक महासंघको विधान संशोधन गर्ने निर्णय थियो। शिक्षा नियमावलीको 10औं संशोधनले गरेको व्यवस्था अनुसार विधान संशोधन गरेका छौं। संशोधित विधान अनुसार अब सबै शिक्षक महासंघका सदस्य हुने र मतदान गर्न पाउने व्यवस्था पनि गरिएको छ। दोस्रो, 2072 सालमा संविधान जारी भएको 11 वर्ष पूरा हुन लाग्दा पनि संविधान अनुसार संघीय शिक्षा ऐन आएको छैन। 2082 साल वैशाख 17 गते मन्त्री परिषदले गरेका 9 बुँदे निर्णय कार्यान्वयन भएको छैन। आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यमा अन्य पेसाकर्मीको तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ताको व्यवस्था गर्दा विद्यालय कर्मचारी, प्रारम्भिक बाल विकास कक्षाका शिक्षक तथा संघीय सिकाई अनुदानका शिक्षकका लागि त्यस्तो व्यवस्था नगरिएको विषयमा छलफल गरिएको जनाइएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारका गतिविधि विपन्न नागरिक र राष्ट्रिय स्वाधीनता विरुद्ध उन्मुख रहेको आरोप लगाउँदै त्यसको प्रतिरोधका लागि वामपन्थी शक्तिबीच कार्यगत सहकार्य आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित 24औं बोतले स्मृति दिवस कार्यक्रममा बोल्दै दाहालले वर्तमान राजनीतिक परिस्थितिमा साझा मुद्दामा वामपन्थी शक्तिहरूबीच सहकार्य अपरिहार्य भएको धारणा राख्नु भएको छ। उहाँले कार्यगत एकतालाई पार्टी एकतासँग जोडेर अनावश्यक भ्रम फैलाइएको टिप्पणी गर्दै साझा एजेन्डामा सहकारी हुँदैमा पार्टी एकता भई नहाल्ने स्पष्ट पनि पार्नु भएको छ। यसैबीच नेकपा संयोजक प्रचण्डले आफूहरू सरकार बनाउने र गिराउने विषयमै केन्द्रित हुनु सबैभन्दा ठूलो गल्ती भएको पनि स्वीकार गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फाल्ने, सरकार बनाउने, सरकार गिराउने, त्यसैमा सफलता देख्ने र त्यो नै यति भएपछि हुन्छ भन्ने जस्तो गरी चल्यौं, गल्ती त्यही नै भयो। प्रचण्डले भन्नुभयो, हामी त त्यसरी सरकार बनाउने गिराउने कुरालाई सफलता र असफलताको रूपमा लियौं। हाम्रो वर्गसँग, मजदुर किसानसँग, उत्पीडित समुदायसँगको सम्बन्ध बिस्तारै कमजोर भयो, जीवन्त भएन। उहाँले भन्नुभयो, केन्द्रमा आफूहरू यही कुरामा केन्द्रित हुँदा प्रदेश र स्थानीय तहमा पनि यस्तै प्रवृत्ति दोहोरिनु स्वाभाविक भएको पनि उहाँको भनाइ छ। नेताहरूको जीवनशैली देखेरै जनताले कम्युनिस्ट भनेर पत्याउन छाडेको पनि उहाँले स्वीकार गर्नुभएको छ। यसबीच नेकपा सहसंयोजक माधव कुमार नेपालले पार्टी एकता र वामपन्थी एकता गर्न हतार गर्न नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित हिजोको कार्यक्रममा उहाँले पर्याप्त बहस र छलफल नगरी वामपन्थी एकता गर्न नहुने बताउनुभयो। उहाँले पर्याप्त छलफल नगरिकनै एकताको बाटोमा गए 2075 सालको तत्कालीन नेकपा एकीकरण जस्तै अवस्थामा पुगिने कुरामा सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। यसैबीच एमालेका महासचिव शंकर पोखरेलले कम्युनिस्ट आन्दोलनले इतिहासबाट आवश्यक शिक्षा लिन नसक्दा अहिले संकट र रक्षात्मक अवस्थामा पुगेको बताउनु भएको छ। 24औं बोतले स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै पोखरेलले इतिहासको गौरव गान मात्र गरेर नहुने, त्यसबाट शिक्षा लिएर वर्तमानका चुनौती पनि सामना गर्ने क्षमता विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली कांग्रेसले सुनसरीको कप्तानगञ्ज घटनाको निष्पक्ष छानबिनका लागि न्यायिक छानबिन समिति गठन गर्न सरकार समक्ष प्रस्ताव गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयले गठन गरेको छानबिन समितिबाट निष्पक्ष र प्रभावकारी अनुसन्धान हुन नसक्ने निष्कर्ष निकाल्दै कांग्रेसले संसद मार्फत सरकारमाथि दबाव बढाउने रणनीति पनि अघि सारेको छ। सिंहदरबारमा बसेको नेपाली कांग्रेस संसदीय दलको बैठकले उक्त निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेसका महामन्त्री प्रदीप पौडेलले कप्तानगञ्ज घटना गम्भीर प्रकृतिको भएकाले स्वतन्त्र र निष्पक्ष ढंगबाट न्यायिक छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नुपर्ने र दोषीलाई कानून बमोजिम कारबाही गर्नुपर्ने बताउनु भएको छ। यसैबीच सिराहाको औरही गाउँपालिका 2 का गणेश यादवको मृत्यु घटनाको छानबिन गर्न गृह मन्त्रालयले 5 सदस्यीय समिति गठन गरेको छ। सहसचिव पुष्पराज शाहीको नेतृत्वमा गठित उक्त समितिमा प्रहरी र सशस्त्र प्रहरीका अधिकारीहरू सदस्य रहनु भएको छ। समितिले घटनाको विस्तृत अध्ययन गरी 7 दिनभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्नुपर्ने कार्यदेश पनि पाएको छ। सुनसरीको कप्तानगञ्जमा भएको गोलीकाण्डमा घाइते भएका 6 जनाको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ र उनीहरूको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। घटनामा 2 जनाको मृत्यु भइसकेको छ भने बाँकी घाइतेहरूको सफल शल्यक्रिया गरिएको र अवस्था सामान्य बन्दै गएको चिकित्सकहरूले जनाएका छन्। सरकार र पीडित पक्षबीच सहमति भएपछि मृतकका परिवारले शव बुझेर अन्त्येष्टि गरिसकेका छन्। घाइतेमध्ये 2 जनाको मृत्यु भएको थियो। 8 घाइतेमध्ये 2 जनाको काठमाडौँ र 6 जनाको विराटनगर स्थित न्युरो र विराट शिक्षण अस्पतालमा उपचार भइरहेको छ। थुनामा राखेर अनुसन्धान गर्नुपर्ने आधार नदेखिएपछि दुर्गा प्रसाई छुटेका छन्। मुख्य न्यायाधीश नवराज दाहालको इजलासले प्रसाईलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने आधार नदेखिएको भन्दै अनुमति नदिएको अदालत स्रोतले बताएको छ। प्रसाईलाई आइतबार राति निकोसेरा स्थित निवासबाट नै पक्राउ गरी हिरासतमा राखेको जिल्ला प्रहरी परिसर भक्तपुरले म्याद थपका लागि सोमबार भक्तपुर जिल्ला अदालतमा पेश गरेको थियो। गुणस्तरहीन इन्धन आपूर्ति गरेको पुष्टि भएपछि नेपाल आयल निगमले नेपाल विद्युत प्राधिकरणलाई 11 करोड रुपैयाँ भन्दा बढी क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले सुनसरीको दुहबी स्थित डिजेल जेनेरेटर प्लान्टका लागि नेपाल आयल निगमबाट फर्नेस आयल खरिदको सम्झौता गरेको थियो। उक्त इन्धनमा बढीमा 1% सम्म पानीको मात्रा हुनुपर्नेमा 26% सम्म पानी भेटिएको भन्दै प्राधिकरण निगम विरुद्ध अदालत गएको थियो। करिब 11 वर्ष पुरानो घटनामा सर्वोच्च अदालतले गुणस्तरहीन इन्धन उपलब्ध गराएकामा नेपाल आयल निगमलाई दोषी ठहर गरेको हो। गुणस्तरहीन तेल उपलब्ध गराएपछि निगमले नेपाल विद्युत प्राधिकरणलाई अब 11 करोड 21 लाख रुपैयाँ तिर्नुपर्ने फैसला गरेको छ। जनार्दन शर्माले मधेसवादी दलहरूसँग सहकार्य गर्ने भएका छन्। नेकपा माओवादी केन्द्र छोडेर फागुन 21 को निर्वाचन अगाडि प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका जनार्दनले मधेसवादी दलहरूसँग सहकार्य थाल्न लागेका हुन्। मधेसवादी दलसहित आगामी साउन 23 गते काठमाडौँको थापा गाउँमा नयाँ मोर्चा घोषणा गर्न लागेको जनार्दनको सचिवालयले जनाएको छ। उक्त मोर्चामा डाक्टर सीके राउतको जनमत पार्टी, उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल, प्रभु शाहको आम जनता पार्टी, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी, बहुजन एकता पार्टी, संघीय समाजवादी पार्टी नेपाल लगायतका रहनेछन्। मोर्चाको घोषणाका लागि सबै शीर्ष नेताहरूको सहमति जुटेको अध्यक्ष राउतले बताउनु भएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा 5 दिने भ्रमणका लागि चीन प्रस्थान गर्नुभएको छ। कांग्रेस स्रोतका अनुसार भ्रमणका क्रममा शर्माले चीनमा विभिन्न राजनीतिक भेटघाट समेत गर्नुहुनेछ। यद्यपि उहाँको सचिवालयले भ्रमणको विस्तृत तालिका भने सार्वजनिक गरेको छैन। कांग्रेसभित्र आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला शर्माको चीन भ्रमणलाई राजनीतिक रूपमा चासोका साथ हेरिएको छ। संस्थापन इतर पक्षले साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय सतर्कता भेला आयोजना गर्ने तयारी गरेको छ। यसैबीच नेपाली कांग्रेसले साउन 24 गते केन्द्रीय कार्य समिति बैठक पनि बोलाएको छ। उपसभापति शर्मा उक्त बैठक अघि नै चीन भ्रमणमा पूरा गरी स्वदेश फर्किने कार्यक्रम रहेको जनाइएको छ।
करदाता उपहार प्रोत्साहन कार्यक्रमका लागि योग्य कारोबार संख्या 11 लाख नजिक पुगेको छ। आन्तरिक राजस्व विभागका अनुसार हिजो दिउँसोसम्म यस्तो उपभोक्ता कारोबार संख्या 10,82,622 पुगेको छ। यसमा क्यूआरबाट गरिएको कारोबार र नगद कारोबार गरी प्रविष्ट अपलोड गरिएको बिल संख्या समेत समावेश छन्। उपहार घोषणा हुनु अघिसम्म नगद कारोबारमा उपभोक्ताले प्राप्त गरेको भौतिक बीजक अझै पनि पठाउन सकिने भएकाले यो संख्या बढ्ने अनुमान विभागले गरेको छ। विभागका सूचना अधिकारी केशव रघुवंशीका अनुसार 1 साउनदेखि साउन 15 गतेसम्म क्यूआरबाट कारोबार गरेका 10,74,796 कारोबार उपहार कार्यक्रमका लागि योग्य रहनेछन्। संघीय संसदको अर्थ समितिको बैठकले विचाराधीन विधेयकका विभिन्न 8वटा दफाहरूमाथि छलफल गरी परिमार्जनसहित पारित गरेको छ। हिजो बसेको समितिको बैठकमा नेपाल राष्ट्र ब्याङ्क तेस्रो संशोधन विधेयक 2083 माथि भएको दफावार छलफलपछि विधेयकका दफा 1 देखि 8 सम्मका प्रावधानहरू सहमति जुटेको छ। समितिका सचिव लक्ष्मण अर्यालका अनुसार विधेयकको दफा 1, 2, 3 र 5 लाई प्रभावित रूपमै यथावत पारित गरिएको छ। दफा 2 अन्तर्गतका विभिन्न उपदफाहरू र दफा 3 लाई पनि कुनै परिवर्तन नगरी स्वीकृत गरिएको छ। अब विधेयकको दफा 8मा संशोधन गर्दै अब अन्तर्राष्ट्रिय संघ संस्थाबाट ऋण वा अनुदान लिन अर्थ मन्त्रालयको सट्टा नेपाल सरकार मन्त्री परिषदको स्वीकृति अनिवार्य गरिएको छ। समितिले ब्याङ्कको उद्देश्यमा मूल्य स्थिरता, वित्तीय स्थायित्व र सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने विषय थप गरी विधेयक स्पष्ट पारेको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले साइबर ब्युरोमा आवश्यक डिजिटल फरेन्सिक उपकरण र अत्याधुनिक सफ्टवेयरको चरम अभाव रहेको जानकारी गराउनु भएको छ। प्रविधि र जनशक्तिको कमीले गर्दा साइबर अपराधका मुद्दाहरू अनुसन्धानमा 4 वर्षसम्मको ब्याकलग रहेको र न्याय प्रक्रियामा ढिलाइ भएको उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, हामीसँग केही छन् भने पनि ती अत्यन्त पुराना भइसकेका छन्, पर्याप्त पनि छैनन्, जसले गर्दा अनुसन्धान कार्य प्रभावित भएको छ। धनकुटा बजारमा गरिएको छड्के अनुगमनका क्रममा खाद्य मापदण्ड उल्लङ्घन गर्ने एउटा डेरी सहित 4 व्यवसायलाई जनही 5,000का दरले 30,000 रुपैयाँ जरिवाना गरिएको छ। जिल्ला प्रशासन कार्यालयको संयोजनमा खटिएको संयुक्त टोलीले सरसफाईमा कमी, म्याद गुज्रिएका सामग्री र मूल्य सूची नराख्ने व्यवसायलाई कारवाही गर्दै खाद्य सुरक्षा मापदण्ड पालना गर्न निर्देशन दिएको छ। प्रशासकीय अधिकृत रामजी पौडेलले मापदण्ड विपरीत कार्य दोहोर्याउने व्यवसायीलाई भविष्यमा थप कडा कारवाही गरिने पनि चेतावनी दिनुभएको छ। अमेरिकी दूतावासको आयोजनामा नेपालमा कृत्रिम बुद्धिमत्ता एआई सम्बन्धी 2 दिने छलफल कार्यक्रम सम्पन्न भएको छ। सेभेन लिफ्ट एआईका संस्थापक डेभिड स्क्वाइसगुडले नेपाली उद्यमीसँग एआईको प्रयोगबाट व्यावसायिक चुनौती समाधान गर्ने व्यवहारिक रणनीतिबारे छलफल गर्नुभयो। कार्यक्रमले डिजिटल निर्यात बढाउन र एआई युगका लागि नेपाली व्यवसायलाई प्रतिस्पर्धी बनाउन नेपाल अमेरिकाबीच सहकार्यको वातावरण तयार पारेको छ। अर्थ मन्त्रालयले बीमा क्षेत्रको सुधारका लागि अध्ययन तथा सुझाव पेश गर्न एक समिति गठन गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्री स्तरीय निर्णय गरेर सुशील कुमार ओझाको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गर्नुभएको हो। समितिमा सहदेव तिवारी र श्रीकृष्ण थापा मगर सदस्य हुनुहुन्छ। समितिलाई बीमा क्षेत्र सुधारको अध्ययन र सुझाव पेश गर्न 90 दिनको समय तोकिएको छ। पाँचथरका फाल्गुनन्द हिलिहाङ गाउँपालिका र फिदिम नगरपालिकामा सामुदायिक कुकुरको टोकाइपछि चौपायामा रेबिजको संक्रमण फैलिँदै गएको छ। पछिल्ला दिनमा गाई, भैँसी, रागा, बाख्रा लगायत 15 भन्दा बढी चौपाया मरेका छन् भने 45वटा चौपायामा रेबिजको लक्षण देखिएको छ। स्थानीय तहले उच्च जोखिम क्षेत्र घोषणा गर्दै पशु चौपायालाई जथाभावी नछोड्न र स्वास्थ्य परीक्षण गराउन आग्रह गरेको छ। नेपालका कारागार, प्रहरी हिरासत र बाल सुधार गृहको संरचना सुधार गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। अधिवक्ता कुमार प्रसाद थपलियाले सर्वोच्च अदालतमा उक्त रिट दायर गर्नुभएको छ। रिटमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय सहित कारागार व्यवस्थापन विभाग र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाइएको छ। यस क्रममा आजै सर्वोच्च अदालतले अर्को मुद्दामा देशभरका बाल सुधार गृहमा रहेका बालबालिकाको स्वास्थ्य परीक्षण गर्न पनि निर्देशन दिएको छ।